नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। मन्त्रीहरूले प्रदेशसभा विघटनको त्यो सम्भावना औँल्याएका छन्। आज मात्रै मन्त्री लेखराज भट्ट र शिवमाया तुम्बा हाम्फेले यही अवस्था रहिरहेमा प्रदेशसभाहरू विघटन हुन सक्ने यो चेतावनी दिएका हुन्। मन्त्री भट्टले धनगढी पुगेर र मन्त्री तुम्बा हाम्फेले विराटनगर पुगेर प्रदेशसभा विघटनको यो सङ्केत मात्र गरेनन् कि उनीहरूले एक हिसाबको चेतावनी नै दिए र कतिपयले यसलाई धम्कीका रूपमा पनि लिइरहेका छन्। प्रदेशसभा जुनसुकै बखत पनि विघटन हुन सक्छ भनेर मन्त्री तुम्बा हाम्फेले भन्नु र त्यसको केही समयपछि मन्त्री लेखराज भट्टले पनि प्रदेशसभा विघटनको अवस्था आएपछि नहट्ने बताउनुले अब प्रदेशसभाहरू पनि विघटनको दिशातर्फ उन्मुख रहेको कुरालाई सहजै अनुमान लगाउन सकिन्छ। केही समय अगाडि सङ्घीय सरकारले प्रतिनिधि सभा विघटनको निर्णय गरेको थियो र प्रतिनिधि सभा विघटन गरिसकेपछि यति बेला सबैतिर यसका पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्। सङ्घीय सरकारमा रहेकाहरू जसले यति बेला यो प्रतिनिधि सभा विघटनको निर्णयलाई ठिक भनिरहेका छन् र अब निर्वाचनमा जानुको विकल्प नरहेको बताइरहेका छन् भने नेकपाको अर्को समूह र अन्य विपक्षी दलहरूले प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक र अराजनैतिक भनी टिप्पणी गरेका छन्। यो विषय सेलाउन पाएको छैन, यो विषय मत्थर भएको छैन र यसका सन्दर्भमा अदालतमा परेका जुन रिटहरूमाथिको फैसला आउन पाइसकेको छैन, अन्तिम फैसला आउन बाँकी छ। यति बेला अदालतमा बहस भइरहेको अवस्था छ र अदालतले फैसला गर्न नपाउँदै मन्त्रीहरूले भनेका छन्, मन्त्रीहरूले चेतावनी दिएका छन् कि अब प्रतिनिधि सभा विघटन भइसकेपछिको जुन विकसित राजनैतिक घटनाक्रम हो यसको प्रभाव प्रदेश र स्थानीय तहमा पनि परिसकेको छ, त्यसैले प्रदेश सभाहरू पनि विघटन हुन सक्छन्। मन्त्री भट्टले धनगढीमा पुगेर प्रदेशसभा विघटनको अवस्था आएपछि नहट्ने बताउँदै यसका लागि सरकार र नेकपाको स्थायी कमिटीले मिहिन ढङ्गले प्रदेशका गतिविधिहरूलाई हेरिरहेको उहाँले बताउनुभयो। यता मन्त्री तुम्बा हाम्फेले विराटनगरमा पुगेर उहाँले भन्नुभयो कि अहिले राष्ट्रिय राजनीतिको प्रभाव सबैतिर पर्न थालेको छ, त्यसैले यो प्रदेशसभा विघटन पनि हुन सक्छ, तर प्रदेशसभाको त्यो आफ्नै ऐन नियम अनुसार यो अगाडि बढ्नेछ र यसका लागि प्रदेशसभाले नै त्यो निर्णय गर्नेछ, प्रदेशले नै निर्णय गर्नेछ भनेर मन्त्री तुम्बा हाम्फेले बताउनु भएको छ। मन्त्रीहरूका यी अभिव्यक्ति जुन समयमा आएका छन् यसले फेरि राष्ट्रिय राजनीतिमा एक प्रकारको तरङ्ग त सृजना गरेको छ नै, अब यो विषय फेरि अदालतमा प्रवेश गर्ने त्यो सम्भावना पनि रहेको छ। केही गरी प्रदेशसभा विघटनको निर्णयमा सरकार पुग्यो भने यसले थप अनिश्चितता निम्त्याउँछ या यो पनि सही निर्णय नै हुनेछ त्यो अहिले यसै भन्न सकिन्न। तर प्रतिनिधि सभाको त्यो विघटन असंवैधानिक रहेको भनेर अदालतमा यसबारे रिट परिसकेकै बेलामा मन्त्रीहरूले प्रदेशसभा विघटनको पनि कुरा गर्नु जसलाई न्यायोचित रूपमा र लिन सकिँदैन भनेर पछिल्ला केही घन्टा यता राजनैतिक विश्लेषकहरू, राजनीतिज्ञहरूले भनिरहेका छन्। हामी आजको न्युज एन्ड भ्युजमा प्रदेशसभा पनि विघटन हुन सक्छ भनेर मन्त्रीहरूले जुन अभिव्यक्ति दिए यसैका सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ र केही बेरपछि हामी यही विषयमा केन्द्रित रहेर यहाँहरूको टेलिफोन लिनेछौँ कि मन्त्रीहरूको यो अभिव्यक्ति यहाँहरूलाई कस्तो लाग्यो। प्रदेशसभा पनि विघटन गरेर प्रदेशको पनि चुनावमा जाने मन्त्रीहरूको जुन अभिव्यक्ति रहेको छ यो अभिव्यक्तिका सन्दर्भमा यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यसमा केन्द्रित रहेर केही बेरपछि यहाँहरूको टेलिफोन लिनेछौँ। हामी कार्यक्रमको सुरुमा चाहिँ एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि संसद विघटन भइसकेपछि, नेकपा विभाजित भइसकेपछिको यो अवस्थामा नेकपाका दुईवटा समूह आरोप प्रत्यारोपमा यसरी उत्रिएका छन् कि यति निकृष्ट शब्दहरू एकले अर्काप्रति प्रयोग गरिरहेका छन् कि यो सुन्दा पनि अचम्म र अनौठो लाग्छ र सुन्नेलाई एक हिसाबले त्यो के गर्नेलाई भन्दा देख्नेलाई लाज भने चाहिँ बोल्नेलाई भन्दा सुन्नेलाई चाहिँ कता कता लज्जाको अनुभूति हुन्छ। हामी कार्यक्रमको सुरुमा यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र रिपोर्ट लगत्तै यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ।
प्रतिनिधि सभा विघटन भएपछि पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आरोपको बाण वर्षाइरहेका छन्। ओली भने एक्लै अर्का पक्षका नेताहरूको सामना गरिरहेका छन्। संसद विघटन र नेकपाका दुई गुट फरक फरक पार्टी निर्माणको प्रक्रियामा गएपछि प्रधानमन्त्री ओली र पुष्पकमल दाहालबीच आरोप प्रत्यारोपको जुहारी नै चलिरहेको छ।
उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ।
हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ, ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ, उहाँलाई चिन्ता छ।
आफैले बनाएको संविधानको बलात्कार गरे मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्।
अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो भनेर खुसी।
दुई बीचको जुहारी चल्दै गर्दा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको कुर्सी चाहिने भए चुनाव जितेर आउन भनिरहेका छन्। दाहाल भने नहुने चुनावबारे धेरै टाउको दुखाउन आवश्यक नरहेको प्रतिक्रिया दिइरहेका छन्।
यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन।
वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुभयो।
अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बिचमा पुग्यौँ।
केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रमा बसेर कपडा बिगारेर काम छ।
सत्ताका लागि नेकपाका नेताहरू फुट्ने, आरोप प्रत्यारोपमा उत्रिने, घृणा ओकल्ने तहमा उत्रिएका छन्। नेकपा जुट्न खोज्दा खोज्दै फुटेपछि यसको असर मुलुकलाई नै परिरहेको छ। नेताहरूले राजनीतिक अस्थिरताको कहिल्यै नटुङ्गिने श्रृङ्खलामा मुलुकलाई धकेलिदिएका छन्।
संसद विघटन भएसँगै र नेकपा विभाजित भएसँगै नेकपाका दुई समूह एकअर्काप्रति निकृष्ट शब्दहरूका साथमा उत्रिएका छन् र यस्ता शब्दहरू प्रयोग गरिरहेका छन् कि ती सबै शब्दहरू नेताहरूले बोलेका ती सबै भनाइहरू यहाँहरूका माझमा हामीलाई त्यो प्रस्तुत गर्न पनि अप्ठ्यारो असजिलो लागिरहेको अवस्था छ। हामी आजको न्युज एन्ड भ्युजमा केही मन्त्रीहरूका अभिव्यक्तिका सन्दर्भमा केन्द्रित हुँदैछौँ। विशेष गरी दुईजना मन्त्रीहरू, उद्योग मन्त्री लेखराज भट्ट र भूमि सुधार मन्त्री शिवमाया तुम्बाहाम्फेका पछिल्ला अभिव्यक्ति जसले नेपाली राजनीतिमा थप तरङ्ग सृजना गरिदिएको छ कि प्रदेशसभा पनि विघटन हुन सक्छ र त्यसका लागि सरकार र नेकपाको स्थायी कमिटीले अध्ययन गरिरहेको छ भनेर मन्त्रीहरूले जे भने यो अभिव्यक्तिले यति बेला नेपाली राजनीतिमा थप तरङ्ग सृजना गरेको अवस्था छ। प्रतिनिधि सभा विघटन भएसँगै नेपाली राजनीतिमा जुन प्रकारको भूकम्प गयो त्यो भूकम्पका पराकम्पनका रूपमा पनि मन्त्रीहरूका पछिल्ला अभिव्यक्तिलाई कतिपयले लिएका छन् त कतिपयले चाहिँ यो नयाँ प्रकारको राजनैतिक भूकम्प हो भनेर पनि भनिरहेका छन्। वास्तवमा मन्त्रीहरूले जे भने यो आवश्यक हो या यसले देशलाई थप अनिश्चिततातर्फ धकेल्छ?
प्रदेशसभा पनि विघटन गरेर प्रदेशसभाको निर्वाचनमा जाने भन्ने मन्त्रीहरूको भनाइ तपाईहरूलाई चाहिँ कस्तो लाग्यो? अब कार्यक्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। जो दर्शकहरू प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्छ यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ भने जो दर्शकहरू प्रत्यक्ष टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालका माध्यमबाट पनि यति बेला हामीलाई हेरिरहनु भएको छ, यहाँहरूले सामाजिक सञ्जाल जहाँ यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
के भन्न चाहनुहुन्छ सर, यो प्रदेशसभा पनि विघटन गरेर चुनावमा जाने भन्ने जो मन्त्रीहरूको अभिव्यक्ति सार्वजनिक भएको छ, यसका सन्दर्भमा के छ यहाँको प्रतिक्रिया?
अब रोहितजी, अब आजभन्दा 2.5-3 महिना पहिले तपाईँलाई हाम्रो नेपालको संविधानका 5वटा खम्बा भनेर मैले भनेको थिएँ, तपाईँलाई ध्यान होला। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र र समावेशिता। अब यिनी जब यिनी सबै खम्बाहरू चाहिँ हल्लिएका छन् भनेर भनेको थिएँ, 3 महिना नबित्दै हल्लिएर भ्याइसक्यो। र अब के पर्यो भने अब जुन हाम्रा 5वटा हाम्रो सिद्धान्त हुन्, सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, यिनी तिनटैबाट विचलित भएर माथि संसद भङ्ग भइसकेको छ। अब यो लहर त तलसम्म वार्डसम्म झर्छ। अब यो त अब यो जुन हाम्रो संविधान नै ध्वस्त हुने हो, किनभने खम्बा हल्लिएर पल्ट्यो। अब त यो त कहाँ त वार्डसम्म झर्ने हो, राज्यसम्म नभएर यो त हुनै हो। अब यो राम्रोका लागि हुने हो, अक्तिका लागि हुने हो, यो त अब आउने दिनमा बताउँछ। अब प्रधानमन्त्रीको पक्षकाहरूले हामीले राम्रोका लागि भने खान, विपक्षीहरूले गलतलाई भने खान, यो हेर्नै बाँकी छ। अब राम्रोलाई त यो हुँदै होइन भन्ने स्पष्टै छ, तर यो यस कुरामा त अब यो त हुनै हो, यो त हुनैसम्म हुने चिजै हो।
यो आवश्यक देख्नुहुन्छ या देख्नुहुन्न तपाईँ?
अब आवश्यकता साथ यो
जसरी प्रतिनिधि सभा विघटन भएर निर्वाचनमा जाने सरकारले निर्णय गर्यो, यसै गरी प्रदेशसभा विघटन गरेर निर्वाचनमा जान आवश्यक देख्नुहुन्छ?
होइन,
प्रदेशमा यति बेला जे जे भइरहेको छ त्यो हेर्दाखेरि या के लाग्छ यहाँलाई?
अब कुरो के भने सर, अब हामीले 2046 सालको आन्दोलन पनि हेऱ्यौँ। अब त्यसमा पनि जनताले यी राजनीतिक पार्टीहरू साथ दिएर आन्दोलनमा होमिएर ज्यान गुमाउने, रगत बगाउने गरेकै हो र त्यसको प्रतिफल के पायो यो पनि हामीलाई सामु छ। त्यसपछि गएर 65-63 10 वर्षसम्म यो जनयुद्धका नाममा माओवादीसित जनताले रगत बगाएकै हो, त्यो पनि अब जनजाहिरै छ। त्यसपछि आएर 62-63मा पनि त्यही नै भयो। र अब समस्या के भयो भने समस्या भनेको नेताहरूमा नभएर जनतामा देखियो। हामी जनता, यस नेपाली जनता यस्ता भयो कि
एकदमै छोटोमा छोटोमा भनिदिनु होला। हजुर
हामीले यो कुरो नबुझिकन राजनीतिक नेताहरूका पछि लाग्यौँ, यिनीहरूका नीति सिद्धान्त नबुझिकन यिनीहरूका कुरामा पछि लाग्यौँ। त्यस कारणले अब हुने के के हो, अब विध्वंस त नेपालमा भयो, अब सबै सबै सकिन्छ एकपल्ट नि समालोचना गरी। र अब पनि के भन्छु म भने नेपाली जनताले अलिक होसले, बुद्धिले, विवेकले राजनीतिक पार्टीको पछि लाग्दाखेरि पनि उनीहरूको नीति सिद्धान्त बुझेर।
हजुर, हस्, धन्यवाद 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 यहाँलाई धन्यवाद। यतिकैमा रोक्यौँ। आफ्नो विचारहरू राख्नका लागि यहाँहरूलाई आग्रह छ। हामीले यति बेला टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर दिइरहेका छौँ। यहाँहरूले हामीलाई सिधै टेलिफोन गरेर आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। हामीले आजको न्युज एन्ड भ्युजमा केही मन्त्रीहरूका अभिव्यक्तिका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। मन्त्रीहरू लेखराज भट्ट र शिवमाया तुम्बाहाम्फेले प्रदेशसभा पनि विघटन हुन सक्छ र प्रदेशसभा विघटन गरेर निर्वाचनमा जानुपर्ने त्यो अवस्था आउन सक्छ भनेर भन्नुभएको छ। मन्त्रीहरूका यी अभिव्यक्तिका सन्दर्भमा यहाँहरू के भन्न चाहनुहुन्छ? प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानु ठिक हो भन्ने यहाँहरूलाई लाग्छ या के लाग्छ? ताकि यति बेला प्रदेशमा पनि सरकार, प्रदेश सरकारहरू त्यो परिवर्तन गर्ने, प्रदेश सरकारहरू ढाल्ने बनाउने त्यो खेल सुरु भइसकेको छ भन्दा फरक पर्दैन। केही प्रदेशमा अविश्वास प्रस्ताव सरकारका प्रति त्यो दर्ता भएको अवस्था छ, मुख्यमन्त्रीहरूका प्रति त्यो दर्ता भएको अवस्था छ। यसलाई हेरिरहँदा यहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ? हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो सर, नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट हो,
रूपन्देहीबाट। यहाँको शुभ नाम?
सन्दीप कुमार पाण्डे।
हजुर, के भन्न चाहनुहुन्छ सर, यो प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने अवस्था हुन सक्छ भनेर मन्त्रीहरूले भन्नुभएको छ, यसका सन्दर्भमा यहाँको भनाइ चाहिँ के छ?
हजुर, यो त एकदम राम्रो कुरा हो। किन नयाँ जनताले चाहिँ नयाँ चाहिँ, किन यो पहिलाको नेताहरू एकदम भ्रष्ट भइसके, जनताले हेरिसक्यो।
हजुर
जनताले चाहिँ हेरिसक्यो, 3-3 वर्ष 4-4 वर्ष भइसक्यो होइन त? भन्नुहोस् हजुरले। हेलो,
हजुर हजुर, सुनिरहेछौँ। यति हो यहाँको भनाइ?
जनताले सबै सबै हेरिसके। अब चाहिँ युवालाई आउन पर्छ, यिनीहरूलाई हुनेवाला छैन।
हजुर, हस्, धन्यवाद धन्यवाद यहाँलाई आफ्ना विचार राख्नुभयो, हामीलाई टेलिफोन गर्नुभयो, यहाँलाई धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ र हामी आग्रह गर्छौँ हामीलाई टेलिफोन गरेर आफ्नो विचार राख्न हुनका लागि हाम्रो आग्रह छ। प्रदेशसभा पनि विघटन हुनसक्छ र प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने हुनसक्छ र यसका लागि सङ्घीय सरकार त्यसै गरी नेकपाको स्थायी कमिटीले मिहिन ढङ्गले हेरिरहेको छ प्रदेशका गतिविधिलाई भनेर मन्त्रीहरूले जे भनेका छन् यसका विषयमा यहाँहरूको प्रतिक्रिया चाहिँ के छ, यहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म अमृत छेत्री बोल्दैछु।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ,
म चाहिँ अहिले अफ्रिकादेखि बोल्दैछु।
के भन्न चाहनुहुन्छ सर?
मैले पछिल्लो राजनीतिमा त्यति धेरै चासो नभए पनि यो लास्ट के अरे पछिल्लो समयमा जसरी उथल पुथल भइरहेको अवस्था छ, जस्तो तपाईँहरू स्वदेशमा बसेर पनि चिन्ता व्यक्त गर्दै गर्दै गरेको अवस्था र हामी पनि बाहिर भएर आफ्नो देशप्रति र आफ्नो सबै समाज र आफ्नो राजनीतिक जो उथल पुथल भइरहेको छ त्यस सम्बन्धमा जसरी चाहिँ भएको छ चिन्ता हुनु स्वाभाविकै हो।
आहा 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 हजुर
जसरी पछिल्लो समयमा हाम्रो यो घटनाक्रमहरू भइरहेको छ त्यसमा अवश्य पनि कसैको समर्थन गर्दैमा कसैको विरोध गर्दैमा यसको समाधान यति सजिलै चाहिँ चुङ्गिन्छ जस्तो लाग्दैन। इन्टरनेसनल लेभलमा हामी पनि कैयौँ इन्टरनेसनल कम्युनिटीसँग जोडिएको अवस्थामा धेरै बाहिरको मान्छेहरूसँग पनि बुझ्दाखेरि यसले चाहिँ अगाडिको चाहिँ भविष्य राम्रो राम्रो छ जस्तो लाग्दैन। र हाम्रो यो चाहिँ जसरी तपाईँहरूले चाहिँ जनतासँग चाहिँ जोडिएर प्रत्यक्ष चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ यो कम्युनिकेसन गर्ने मौका दिनुभयो र यसमा कुनै पनि पक्ष विपक्ष भन्दा पनि एउटा समग्र चाहिँ देशमा र एउटा चाहिँ समसामयिक यथार्थ भनेर चाहिँ लिडरसिपमा चाहिँ नबुझ्दाखेरि हामी जस्तो मान्छेहरू विदेशीमा भएको विदेशी नै पर्ने र स्वदेशमा भएको पनि स्वदेशी विदेशी नै पर्ने अवस्था र दिन प्रतिदिन चाहिँ आफ्नो लिडरसिपप्रति र आफ्नो देशप्रतिको चाहिँ माया हुँदाहुँदै पनि पलायन हुने अवस्था दिन दिन बढ्दै गएको अवस्थाले गर्दा हामी साह्रै नै चिन्तित छौँ।
हजुर हजुर
साह्रै दुःख लागिरहेको छ पछिल्लो अवस्थामा हामी जस्तो मान्छेहरू यहाँ विदेशमा बसेर पनि स्वदेशमा चाहिँ लगानी गर्ने अवसरहरू मिल्ला भन्ने ठुलो आशा थियो।
आहा आहा
विदेशमा हामीले कैयौँ लगानी गरिरहेको अवस्था छ, कैयौँ चिजहरू हामीले यो इन्भेस्ट गर्दा गर्दै अब चाहिँ नेपालतिर केही इन्भेस्ट गरौँला भनेर चाहिँ केही रूपरेखाहरू गर्दै थियौँ। पछिल्लो घटनाक्रमले हामीलाई साँच्ची नै अब हाम्रो परिवार, हाम्रो इन्भेस्टमेन्ट हजुर अत्यन्तै दुःखी बनाएको छ र साथै म जस्तै सम्पूर्ण साथीहरूलाई पनि अरू कैयौँ साथीहरूलाई पनि यस्तै निराशा चाहिँ बनाएको होला भन्ने चाहिँ चाहन्छु।
निराश तुल्याएको छ। हजुर आहा
र कसैलाई खुसी बनाउँदैमा कसैलाई चाहिँ पक्ष विपक्षमा चाहिँ समर्थन गर्दैमा यो समाधान हुन्छ जस्तो लाग्दैन। यसले चाहिँ अगाडि के अरे असाध्यै चाहिँ दुःख दिन्छ जस्तो लाग्छ। किनभने म अहिले कङ्गोको अफ्रिकाको कङ्गो, सेन्ट्रल अफ्रिका कङ्गोमा चाहिँ आफ्नो व्यवसाय गरेर बसिरहेको अवस्था छ। यस्तै म जस्तै कैयौँ साथीभाइहरू चाहिँ यसरी चाहिँ व्यवसाय अथवा काम गरेर बाहिर बस्ने मान्छेहरूलाई फर्केर केही गरौँला भन्ने आश यो क्रमले अत्यन्तै चाहिँ दुःखी बनाएर चाहिँ यहीँ बाहिरै पलायन हुने अथवा उतापट्टि मुभ हुने चाहिँ अहिले चाहिँ सबै कुराहरू चाहिँ ठप्प भएको अवस्था देख्दछु। त्यो हुँदाखेरि साह्रै नै दुःख।
हजुर हजुर हस्, धन्यवाद। हामीलाई निकै टाढाबाट टेलिफोन गर्नुभयो, कङ्गोबाट हामीलाई टेलिफोन गरिरहनु भएको थियो, यहाँलाई धेरै धन्यवाद। हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। पछिल्लो विकसित राजनैतिक घटनाक्रम र विशेष गरी पछिल्लो पटक दुईजना मन्त्री जसले प्रदेशसभा पनि विघटन हुन सक्छ र प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने हुनसक्छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति यहाँहरूलाई कस्तो लाग्यो? प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानु यो ठिक या बेठिक, यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म श्याम खतिवडा इनरा सुनसरीबाट।
हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर, यो प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने हुन सक्छ भनेर मन्त्रीहरूले जे भन्नुभयो यसका सन्दर्भमा?
होइन, प्रदेश सभा विघटन भएर जान्छ होइन, स्थानीय निकाय फेरि विघटन होला होइन, सङ्घीय विघटन भइसकेको छ। यी कुराले अर्थ राख्दैन क्या। हामीले मूल उद्देश्य भनेको राजनीतिक लाभको लागि स्लोगन देखाएर जितेका राजनीतिज्ञहरूको चरित्र हो होइन। यो उद्देश्य तर्क एउटा गर्ने, उद्देश्य अर्को राख्ने, के भन्दाखेरि आफ्नो पदीय भागभन्डा र शक्ति सङ्घर्षको कारणले आज यो देश होइन, यो देश नेपालमा चाहिँ लोकतन्त्रको नियन्त्रण र सन्तुलन गुम्दै गएको, गुमिसकेको छ। यस कुनै अर्थ यसले राख्दैन। हामीले पञ्चायत हेरौँ, प्रजातन्त्र हेरौँ, लोकतन्त्र हेरौँ, गणतन्त्र हेरौँ होइन, यत्रो नेपाल जस्तो एउटा सानो मुलुकमा यत्रो सङ्घीयता, हामीले तिरेका करहरूको उपयोग हेरौँ होइन, सबै चिज हेर्दैछौँ क्या हामीले हेर्ने मात्रै हो। यहाँ हेर्नुहोस्, अब मानव अधिकारका नाममा एउटा छन्, आफ्नै पार्टीका छन् होइन, अब सङ्गठन आफ्नै पार्टीका छन्, जो जहाँ जे जस्तो अवस्थामा छन् सबै भागभन्डा र यो चाहिँ एउटा शक्तिका लागि मात्रै उभिएका छन् होइन। जनताको लागि, जनतालाई गर्ने, जनताको हो, जनताद्वारा हो भन्ने चाहिँ अर्थ चाहिँ कसै कुनै नेताले पनि आफ्नो चाहिँ यो चरित्र यो हुनुपर्छ, पात्र हुनुपर्छ, प्रवृत्ति हुनुपर्छ, यस्तो दुनियाँ यो सबै चिज बदलियो तर यिनीहरूको आफ्नो चरित्र चाहिँ कहिले पनि बदलिएन। हामीले भन्न खोजेका त्यति हौँ, नेता हुनुपर्छ, नेतृत्व लिनुपर्छ, नेतृत्व गर्ने शक्ति हुनुपर्छ, उत्तरदायित्व वहन गर्ने शक्ति हुनुपर्छ, तर खोइ भन्ने मात्रै हो। प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय निकाय एउटा हेर्नुहोस्, अब मरेको मान्छेको 500 रुपियाँ दर्ता लिन्छ, त्यो कुनै अर्थ राख्दैन। सिंहदरबार आयो भनिन्छ गाउँ गाउँमा, सिंह हामीलाई दरबार चाहिँ उही राखेको छ, सिंह चाहिँ पठाइदिएको छ होइन। जनता कति प्रताडित छन् त्यो आफ्नै ठाउँमा छ, जनताले भन्लान् होइन।
हजुर, हस्, यतिकैमा रोक्यौँ। यहाँलाई धेरै धन्यवाद, धेरै धन्यवाद।
अबका चुनावमा फुलले हान्ने हो कि ढुङ्गाले हान्ने हो, जनताले निर्णय गर्ने हो।
हजुर, हस् हस्, धन्यवाद, धन्यवाद।
हस्।
यहाँलाई आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। राजनीतिक स्थिरताको अपेक्षा गरिएको थियो देशमा संविधान बनेसँगै अब राजनीतिक स्थिरता हुन्छ र सरकार 5 वर्षसम्म सञ्चालन हुन्छन् र ती सरकार जसको ध्यान विकास र समृद्धिमा केन्द्रित हुन्छ भन्ने आम जनताको यो अपेक्षा थियो। तर सरकारमा रहेकाहरूको ध्यान विकास र समृद्धिमा केन्द्रित भइदिएन। संसद विघटनमा केन्द्रित भयो सरकारको ध्यान र सरकारकै नेतृत्व गरिरहेका दलका नेताहरूको ध्यान आफू चाहिँ कसरी सरकारमा पुग्न सकिन्छ, सरकारमा रहेकाहरूलाई कसरी साइड लगाउन सकिन्छ भन्नेमा केन्द्रित भयो। र अहिले प्रदेशसभा विघटनको समेत कुरा उठेको छ। यो प्रदेशसभा विघटनको कुरा उठिरहँदा हामी जनताको मत लिइरहेका छौँ कि जनता चाहिँ के भन्दा रहेछन्। ती मन्त्रीहरू जसले प्रदेशसभा विघटनको कुरा गरे उनीहरूलाई पनि जनताको यो मत बुझ्नका लागि सजिलो होस्, जनताका लागि राजनीति गरिरहेका छौँ भन्नेहरूले जनताको आवाज सुनुन् भन्नका खातिर हामी यति बेला यसैमा केन्द्रित रहेर जनताको त्यो भनाइ विचार लिइरहेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बौद्धबाट सुशान्त पुडासैनी।
हजुर, के भन्न चाहनुहुन्छ सर, यो प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने हुन सक्छ भनेर मन्त्रीहरूले भन्नुभएको छ, यो भनाइ यहाँलाई कस्तो लाग्यो?
विघटन त अब यो सबै विघटन हुनुपर्छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ होइन। अब यो हाम्रो देशको यो अहिलेको सिनारियो हेर्दाखेरि त कुनै पनि कारणले दुई तिहाई अथवा कुनै पनि कारणले बहुमत आउला जस्तो चाहिँ देखिएन नि त अहिले पनि।
हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि चाहिँ अब जस्तो सिस्टम ल्याए पनि जो मान्छे उठे पनि अब दुई तिहाई नआउने बहुमत नआउने भइसकेपछि त होइन, अब प्रधानमन्त्रीले जे गर्यो ठिक गर्यो जस्तो नि लाग्छ कहिले काहीँ। किनभने एटलिस्ट यो अब कहिले पनि स्टेबल हुन नसक्ने भएपछि एटलिस्ट अहिलेको कन्टेक्समा सबैजनालाई चुप त लाग्यो नि त।
हजुर, हस्, धन्यवाद।
त्यो मात्रै होइन कि अब
हजुर, थप केही भन्न चाहिरहनु भएको छ?
जस्तै अब दुई तिहाई कसैले पनि ल्याउनु त्यसमा त अब खै के होला जस्तो लाग्दैन।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद। हामी यहाँहरूको विचार लिइरहेका छौँ। हामीलाई विभिन्न स्थानबाट टेलिफोन गरिरहनु भएको छ दर्शकहरूले, देश विदेशबाट यति बेला हामीलाई हेरिरहनु भएका दर्शकहरू, यहाँहरूलाई पनि टेलिफोन गरेर आफ्ना विचारहरू राख्नका लागि हाम्रो आग्रह छ, हाम्रो अनुरोध छ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
यो कहाँ पर्यो?
तपाईँ यति बेला योहो टेलिभिजनमा यहाँले टेलिफोन गर्नुभएको छ, म यहाँसँग स्टुडियोबाट बोलिरहेको छु, के भन्न चाहनुहुन्छ, कहाँबाट को बोल्नुभयो?
हजुर हजुर।
हजुर, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी आग्रह गर्छौँ टेलिफोन गर्नुहुने दर्शकहरू यहाँहरूलाई हामीलाई टेलिफोन गर्दाखेरि टेलिभिजनको त्यो आवाज सानो बनाएर हामीसँग सम्पर्कमा रहिदिनु भयो भनेदेखि कुराकानी सहज हुनेछ। हामी यो आग्रहका साथ अर्का कोही दर्शकसँग कुराकानी गर्दैछौँ। कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, म झापाबाट हो।
हजुर नमस्कार, यहाँको शुभ नाम?
म लोकप्रसाद भण्डारी।
हजुर, के भन्न चाहनुहुन्छ, यो प्रदेशसभा पनि विघटन गर्नुपर्छ, गर्नुपर्ने हुनसक्छ भनेर मन्त्रीहरूले भन्नुभएको छ, यसका सन्दर्भमा के छ यहाँको भनाइ?
अहिलेको परिस्थिति हेर्दा चाहिँ नि यो प्रदेश सभा यो रात दिनको यो राजनीतिक चलखेल दाउपेच घोचाघोच हेर्दाखेरि चाहिँ यो के अरे प्रदेश सभा विघटन हुनु नै ठिक जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। प्रदेशसभा विघटन हुनु नै ठिक।
हुनु नै ठिक हुन्छ सर। अब एकैचोटि आखिर नहुनु निर्वाचनमा जाने मुलुक जाने भइसकेपछि यो त्यही विघटन भएकै ठिक जस्तो लाग्यो सर मलाई।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई। हामीलाई झापाबाट टेलिफोन गर्दै हुनुहुन्थ्यो, आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। हामीलाई विभिन्न स्थानबाट टेलिफोन आइरहेका छन्। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हामी प्रदेशसभा विघटन हुन सक्छ भनेर मन्त्रीहरूले भन्नुभएको भनाइका सन्दर्भमा केन्द्रित छौँ, मन्त्रीहरूको भनाइका सन्दर्भमा र यसका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट हजुर,
यहाँको शुभ नाम?
म दीपक शर्मा पौडेल।
हजुर, के भन्न चाहनुहुन्छ सर?
अहिलेको लागि होइन यो।
हजुर हजुर, के भन्न चाहनुहुन्छ? यहाँसँग म स्टुडियोबाट बोलिरहेको छु, के भन्न चाहनुहुन्छ, यहाँको प्रतिक्रिया के छ?
ए यो त मैले त अहिले मेरो भनाइ त अझै भन्नुहुन्छ भने त मेरो चाहना अनुसार त स्थानीय निकाय समेत चाहिँ यो राजदरबारको हैसियतले बसेको हुनाले त्यो स्थानीय निकाय पनि चाहिँ विघटन हुनुपर्छ भन्ने मेरो चाहना छ।
के विघटन गरेर त्यसपछि फेरि निर्वाचनमा जानुपर्छ भन्ने भनाइ या अरूको केही विकल्पका विषयमा कुरा गरिरहनु भयो यहाँले?
होइन, एउटा मात्रै मैले के भन्छु भने तर राजा भएर स्थानीय पनि राजा भएर नबसोस् होइन, सर्वसाधारणको सम्पूर्ण कुराहरू चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ मेरो धारणामा है।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई, हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। यति बेला सरकारहरूका प्रति, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहका सरकारका प्रति जनताका ती असन्तुष्टिहरू स्वाभाविक रूपमा देखिएका छन्। ती असन्तुष्टिहरूको सम्बोधन तिनै तहका सरकारले बेलैमा गर्न सक्नु पर्थ्यो र गर्नुपर्छ। जनताले किन यसो भनिरहेका छन्, जनताले के भनिरहेका छन्, यो सुन्न राजनैतिक नेतृत्वलाई आवश्यक पनि छ। त्यसैले यति बेला हामीलाई हेरिरहनुभएका राजनैतिक दलका नेताहरूलाई आग्रह छ कि अझै केही बेर जनताका आवाजहरू सुन्नुहोस्। हामी अन्य जनताहरूका आवाज पनि लिँदैछौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धादिङ गजुरी अनुराग पाण्डे।
हजुर, के भन्न चाहनुहुन्छ अनुराग सर, यो प्रदेशसभा पनि विघटन गरेर निर्वाचनमा जानुपर्ने हुनसक्छ भनेर मन्त्रीहरूले जे भन्नुभयो, यो कस्तो लाग्यो यो भनाइ यहाँलाई?
हजुर, एउटा के हो भने राज्यको जुन प्रमुख शक्ति केन्द्र भएको प्रतिनिधि सभा जो विघटन भइसक्यो, प्रधानमन्त्रीज्यूले जो विघटन गर्नुभयो, यो राष्ट्रको अहिलेको जुन राजनीतिक पार्टीहरूको खिचातानीको एउटा आवश्यकताको महसुस गरेर जुन गर्नुभयो र राष्ट्र एउटा विखण्डन हुनबाट एउटा उहाँले रोक्नु। अब अहिले प्रतिनिधि सभा त विगतमै यो प्रतिनिधि सभा विघटन भइसक्यो र प्रदेश सभाको विषयको जहाँसम्म कुरा आइरहेको छ, यो प्रदेश सभाको विषयमा यो पहिलो नै प्रदेश सभाको कुनै पनि आवश्यकता थिएन। केन्द्र र स्थानीय तहको एउटा महत्त्वपूर्ण भूमिका रहने नै हो। अन्यथा यो बीचमा आफ्नो कार्यकर्ता फाल्ने, राष्ट्रको ढुकुटी सिद्ध्याउने, अन्तर्राष्ट्रिय जगतको अनावश्यक चलखेल गराउने, यो रणनीति अनुसार प्रदेश सभा विघटन गर्नु नै पर्ने हुन्छ। यो आवश्यकता नै हो।
यो
मन्त्रीज्यूले ठिक भन्नुभएको।
प्रदेशसभाको अहिले विघटन गर्ने अनि फेरि चुनावमा जानु ठिक भन्नुभयो या होइन, यो प्रदेशसभाकै काम छैन, यसको खारेजै हुनुपर्छ भन्ने चाहिँ भनाइ यहाँको।
चुनाव जाने, चुनावमा नजाने, यसलाई खारेजै हुनुपर्छ, प्रदेश सभा खारेज हुनुपर्छ।
फेरि फेरि विघटन गरेर फेरि चुनाव गर्ने यो आवश्यकता छैन, बरु खारेज गरौँ भन्ने यहाँको भनाइ।
न यसलाई तपाईँको यो के त एउटा हिजोको जो संविधानमा प्रदेश सभाको जो व्यवस्था गरियो, तर अब त्यसलाई नै हटाउनुपर्छ, खारेजी नै गर्नुपर्छ, विघटन गरेर खारेजी नै जानुपर्छ।
हजुर
यो आजको जनता र नेपाली।
हजुर, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई विभिन्न स्थानबाट हेरिरहनु भएका दर्शकहरू, यहाँहरूलाई पनि टेलिफोन गर्नका लागि आग्रह छ र सँगसँगै राजनैतिक नेतृत्वलाई हाम्रो आग्रह छ जनताका यी आवाजहरू सुन्नका लागि, जनता के भनिरहेका छन्, वास्तवमा जनताकै लागि हामी राजनीति गरिरहेका छौँ, जनताकै आवाज हामी सुन्छौँ र जनताले जे भन्छन् त्यही अनुसार हाम्रा कदमहरू अगाडि बढाउँछौँ भनेर बारम्बार भन्ने राजनैतिक नेतृत्वले जनताका यी आवाजहरूले केही बेर सुनिदिनुहोस्, हाम्रो आग्रह छ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिम प्रदेश बैतडीबाट बहादुर भण्डारी हो सर।
हजुर, के भन्न चाहनुहुन्छ, यो प्रदेशसभा पनि विघटन गर्नुपर्ने अवस्था हुनसक्छ भनेर मन्त्रीहरूले भन्नुभएको छ, यहाँको चाहिँ मत के छ यसमा?
यो मत भन्दा पनि उहाँहरू अब यति निहित स्वार्थमा लागेका रहेछन् भन्ने कुरा प्रष्ट रूपमा बुझिया छ, जनताहरूले देखेका छन् होइन। अब यो कुनै संविधानमा यस्तो धाराहरू छ कि जो मैले प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीलाई समस्या पर्दा मैले संसद विघटन गर्न सक्छु, मैले चाहिँ प्रदेश सभा विघटन गर्न सक्छु र म चाहिँ सर्वसत्तावाद हुन पाउनुपर्छ भन्ने मनसायका साथ त्यो अभिव्यक्तिहरू आइराखेका हुन् तिनीहरूका, हामीहरूले बुझेका कुरा। त्यो प्रदेश सभा विघटनको कुरा छोडिदियो, उनीहरूले जो चाहिँ केन्द्रमा चाहिँ यो सभा विघटन गरेर चाहिँ उनीहरू चाहिँ पुरै तडक भडक गर्छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो गरिरहेछन्। त्यो चाहिँ इन्डिया हाम्रो सामान्यतः यहाँ हामी यहाँ पीडित पनि हौँ होइन, यो इन्डियासँग सीमा जोडिया जिल्लाका मान्छेहरू पनि हौँ होइन, दार्चुला हामी नजिकै पर्छ।
हजुर।
यहाँको अवस्था हेर्ने हो भने त्यहाँको एसएसपीका हाकिमहरूले समेत अब त के भन्न थाले भने प्रधानमन्त्री केपी ओली पनि हाम्रो अधीनमा आइसक्यो, अब त अभी प्रधानमन्त्री ने भी हमारा नरेन्द्र मोदी से बात हुआ, जो कहेंगे हम मान लेंगे, प्रधानमन्त्री ने एक ऐसे यस्तो बात गरेर चाहिँ हामीहरूलाई चाहिँ दुःख दिने काम यहाँ भइरहेछ के सीमावर्तीमा चाहिँ। अब हिजोसम्म हेलो
हजुर हजुर, सुनिरहेछौँ सुनिरहेछौँ।
हिजोसम्म राष्ट्रवादी सरकारको रूपमा देखिएका केपी शर्मा ओली प्रधानमन्त्रीज्यू अहिले त्यहाँका एसएसपीका अधिकृतहरूले प्रधानमन्त्री जे माने भइसक्यो, हाम्रो चाहिँ यहाँ मान्छेहरू गएर सबै कुरा भइसक्यो, अब चाहिँ यिनीहरू सबै भारतको विरोध गर्नेहरू जति जान्छन् त्यो त हामीले गरे भनेर चाहिँ उनीहरूले एक किसिमको त्यस्तो कुराहरू गर्दासम्म पनि त्यो र प्रमुख आएर यहाँ अनि चाहिँ त्यो के अरे त्यहाँका विशेष मान्छेहरू आएर चाहिँ त्यहाँ प्रधानमन्त्रीलाई सिधै भेट्ने, जनताहरूलाई थाहै नहुने, के कुरा भयो भन्ने सम्बन्ध पनि थाहा नहुने, दुई चार दिनपछि संसदै विघटन भएर चाहिँ यो जुन किसिमले जनताहरूमाथि धोका गरिएको, जनताहरूलाई धोका दिने काम भएको छ, यसको बदलामा उहाँले ठुलो मूल्य चुकाउनु पर्छ। हामीहरूले मर्नु परे पनि यसको मूल्य उहाँले चुकाउनु पर्नेछ। इतिहासको कुनै कालखण्डमा उहाँ कलङ्कित हुनुहुनेछ र जनताहरूले उहाँलाई चाहिँ सिद्ध, यो इतिहासले सिद्ध गर्नेछ, उहाँले गलत मात्र होइन महागलत गरेको रहेछ र नेपालको इतिहासमै सबैभन्दा बढी भ्रष्ट, सबैभन्दा बढी नालायक, सबैभन्दा बढी चाहिँ गद्दारी, सबैभन्दा बढी चाहिँ घुसखोरी, सबैभन्दा बढी जनतालाई झुक्क्याउने छक्क्याउने, प्रधानमन्त्रीको रूपमा उहाँ चिनिनु हुनेछ।
हजुर, हस्, धन्यवाद, धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। प्रदेशसभा विघटनको अवस्था आउन सक्छ र प्रदेशसभा विघटन गरेर निर्वाचनमा जानुपर्ने हुन सक्छ भनेर मन्त्रीहरू लेखराज भट्ट, शिवमाया तुम्बाहाम्फेले भन्नुभएको छ। एकजना मन्त्रीले धनगढीमा पुगेर र अर्का मन्त्रीले विराटनगरमा पुगेर यस्तो अभिव्यक्ति दिनुभएको हो र यो अभिव्यक्तिले यति बेला नेपाली राजनीति तरङ्गित भएको अवस्था छ। संसद विघटन, विशेष गरी प्रतिनिधि सभा विघटनको त्यो तरङ्ग मत्थर हुन नपाउँदै प्रदेशसभा विघटनको चर्चा हुन थालेको छ र प्रदेशसभा विघटनका सन्दर्भमा प्रदेशसभा पनि विघटन हुन सक्छ भनेर मन्त्रीहरूले जुन प्रकारको अभिव्यक्ति दिनुभयो, यसका सन्दर्भमा यहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ? मन्त्रीहरूले ठिक भन्नुभयो भन्ने लाग्छ या होइन मन्त्रीहरूले गलत भन्नुभयो भन्ने यहाँहरूलाई लाग्छ? प्रदेशसभा विघटन गरे हुन्छ भन्ने यहाँहरूको सल्लाह छ या होइन प्रदेशसभा विघटन गर्न आवश्यक छैन भन्ने चाहिँ यहाँहरूको भनाइ छ। हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म छवि रमण अधिकारी सिनेमा हलबाट बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर?
नेताहरूको स्वेच्छाचारिता एकदम बढेर गयो। यो बिग्रेको मान्छेको भत्किया घर भत्किएपछि के को डर भन्ने जस्तो पनि देखिन थाल्यो। अब जुन मूल विषय तपाईँले आज प्रदेश संसद पनि अब भङ्ग हुन सक्छ, मन्त्रीहरूले भन्दै हिँडे भन्ने कुरा गर्नुभएको छ। यदि सरकारले सबै विधि र प्रक्रिया मिलाएर यो अराजकै होस्, संवैधानिक कुनै होस्, राजनीतिक अराजकता केही काम किन नहोस्, प्रदेश सभालाई सधैँका लागि चाहिँ या संघीयतालाई सधैँका लागि चाहिँ खारेज गरिन्छ भने चाहिँ म दीपावली मनाउन तयार छु। किन भन्नुहुन्छ भने यो जनताको ढाड भाँच्ने त्यो एउटा ठुलो भार हो। यो यसले यस्तो नमज्जाले थिचेको छ, तपाईँलाई देशका लागि पनि जनताका लागि पनि गाह्रो हो यो संघीयता। केन्द्र सरकार र स्थानीय सरकार मजबुत बनाइयो, अधिकार सम्पन्न बनाउने हो भने तपाईँ हामीले नसोचेको हिसाबले चाहिँ देशले फड्को मार्छ। त्यसका लागि राजनीतिक इमान्दारिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, तपाईँलाई भ्रष्टाचार रहित अवधारणा आउनु पर्यो, त्यो खालको प्र्याक्टिकल देखिनु पर्यो, काम हुनु पर्यो, होइन? अब यो त नेता कार्यकर्ताहरूलाई चाहिँ केन्द्रमा, केन्द्रीय संसदमा चाहिँ भागभन्डा या राष्ट्रिय सभामा त्यो टिकट नमिल्दाखेरि, ठाउँ नपाउँदाखेरि त्यो झगडा टालटुल पार्ने, मिलाउने, आफ्ना नातेदारलाई चाहिँ जाहिर खुवाउनको लागि मात्रै त्यो प्रदेश सभाको काम देखेँ क्या अहिलेसम्मको अवस्था हेर्दाखेरि। त्यसो कामै केही पनि छैन, त्यसले खाने र पचाउने भन्दा बाहेक केही पनि काम। तपाईँ नै आफै सोच्नुहोस् न, यत्रो कोरोनाको महामारीमा प्रदेशले गर्यो के काम? जति काम त के सबै काम के
यहाँको भनाइ चाहिँ प्रदेशसभाको विघटन गरेर निर्वाचनमा जाने भन्ने होइन कि यो प्रदेशसभा नै, प्रदेशको यो संरचना नै भनौँ न, प्रदेशै पुरै खारेज हुनुपर्छ, सङ्घीयता नै खारेज हुनुपर्छ भन्ने यहाँको भनाइ।
होइन, त्यो नै पुरै खारेज गरियो भने हाम्रो अलिकति भए पनि त्यो आङ हल्का हुन्छ, हामीहरूलाई भार कम पर्थ्यो भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
नमस्कार।
नमस्कार। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। प्रदेशसभा विघटन गर्नुपर्ने हुनसक्छ र प्रदेशसभा विघटन गरेर निर्वाचनमा जानुपर्ने हुनसक्छ भनेर मन्त्रीहरूले जे भन्नुभएको छ, यो भनाइ यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
नमस्कार, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कुसुन्तीबाट राजु बोगटी बोलेको छु।
हजुर, के भन्न चाहनुहुन्छ सर? एकदमै छोटोमा आफ्नो भनाइराखिदिनु होला।
मूलभूत भन्नु पर्यो भने यो प्रदेशहरू त एक नम्बरमा आवश्यकै छैन। केन्द्र नै हाम्रो व्यवस्था नै भन्यो भने 46 सालको बहुदल आयो मुठीभर व्यक्तिको लागि, 62-63का गणतन्त्र आयो त्यही हो। जम्मा 77 जिल्लाका लागि 77वटा सांसद भए पुग्छ र यो देश सुहाउँदो व्यवस्था चाहिन्छ। स्थानीय तहमा पनि विकासका नाममा चाहिँ बर्मा लुट भएका छन्, त्यसलाई पनि स्थानीय तहलाई चाहिँ दरिबिलो चाहिँ बनाउनु पर्छ। तर के भने बाहिरबाट त्यो निगरानी राख्ने चाहिँ एउटा आधारशिला तयार गरेर चाहिँ दुईवटा तह भए पनि काफी पुग्छ। यो प्रदेश सभा चाहिँ नि खारेज गर्दाखेरि नै उपयुक्त हुन्छ र केन्द्रका पनि सभासदहरू चाहिँ नि थुप्रो राखेर मात्र पनि केही हुँदैन। अहिले बनाउन हाम्रो प्रशासनिक खर्चमा लगभग 84% भने विकास खर्च खोइ, विकासका नाममा पनि करप्सनहरू ठेकादेखि लिएर भागबन्डाबाट हुने कारणले गर्दा यो खारिज हुनुपर्छ र देश सुहाउँदो व्यवस्था हुनुपर्छ। तर के भने यो अहिले भएका चाहिँ जुन करप्सन कार्यहरूको लागि कारवाही किन हुँदैन? के लोकतन्त्र गणतन्त्र भनेको के लुटेराहरूको लागि र उसको लागि चोख्याउनको लागि मात्रै हो र? कसलाई अहिलेसम्म कारवाही भएर कतिको चाहिँ गरेर सम्पत्ति जायज यथा चाहिँ बाट असुलो गरिएको छ? खालि के भने विभिन्न निकायहरूबाट चोख्याउने कामभन्दा बढ्ता के भएका छ र माथि पहुँचवालाले हरेक क्षेत्रमा हात हाल्ने, भागबन्डाबाट खाने, त्यसले गर्दा के भने यो आयातित हामीले अमेरिकाको भारतको प्रजातन्त्र भनेर नाम लिएर मात्र हुँदैन कि देश सुहाउँदो व्यवस्था र हाम्रो नेपाललाई सुहाउँदो चाहिने हावापानी सुहाउँदो चाहिने व्यवस्था र नीति र नियम हुनुपर्छ।
नेपाल सुहाउँदो भएन, त्यो भएर प्रदेशसभा काम छैन भन्ने यहाँको भनाइ।
हस् हजुर, नमस्कार।
हस्, धन्यवाद हामीलाई टेलिफोन गर्नुभयो। आजका लागि हामी यहाँहरूको टेलिफोन सँगसँगै न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई टेलिफोन गर्नुहुने र अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।